हेलो, नमस्ते अनि हवा, welcome back my YouTube channel. सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यहाँनिर हाम्रो दाजुभाइको भेला छ के हो अनि त्यसको लागि हामी तल जाँदैछौँ। जस आइपुगिसक्यौँ। म त्यहाँ गएर अब भिडियोहरू खिच्छु, देखाउँछु तपाईँहरूलाई। कसले बनाउनु भएको, दामी बनाउनु भएछ हाम्रो छोरी बुहारीहरूले सेल। यो चाहिँ हाम्रो लिपोछाको चुल्हा घर, तर मैले उठेर खिच्छु।
खोट्याङ गाउँपालिकाको अहिले 3 कि 4 हो हर्लौङसा भए पनि हामी चिप्रिङ हुँदै, ओइराम हुँदै विभिन्न घाटहरूमा गएर बसोबास गरिरहेका छौँ। त्यसले गर्दाखेरि सबै ठाउँलाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा लिपोछा दाजुभाइहरूमा धेरै धेरै धरानका दाजुभाइको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र अब यो ऐतिहासिक कार्यक्रमलाई ढिलो नगरी हामी हाम्रो आफ्नै यथास्थानबाट परिचय र हामी कसको सन्तान हौँ, कहाँबाट आएको, जति जति टाइम छ प्रश्न आएर हामीले यो हाम्रो काठमाडौँबाट आउनुभएको दाजु डाक्टर विष्णु।
बाजेको पालादेखि नै हामीलाई चाहिँ जोरधारे भनेर चाहिँ चिन्नुहुन्थ्यो रहेछ सबैले। जोरधारेको नाति, जोरधारे कान्छाको छोरा काइँला। हामी जम्मा 6 भाइमा अहिले जीवित 4 भाइ छौँ। जेठा देवेन्द्र कुमार राई, म रोल क्रमले खास काइँला हो, मभन्दा माथिको साइला र माइला खसेको। म विकास राई काइँला, अन्तरे पुस्तक राई, कान्छा नारायण राई र मेरो आमाको नाम चाहिँ हाम्रो आमाको बेनीमाया राई र दिदीहरू ठुली दिदीको नाम चित्रकला राई र कान्छी दिदीको नाम हरिमाया राई अहिले यहीँ हुनुहुन्छ कार्यक्रममा र ठुली दिदी चाहिँ उहाँ चिप्लुङमै हुनुहुन्छ। र म चाहिँ जोरधाराबाट अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 11 स्थित प्रगति टोलमा सिफ्ट भएर बसेको छु विगत 22 वर्ष 23 वर्ष अगाडिदेखि। र मेरो परिचय भन्नुपर्दा सरस्वती अहिले यति नै, अब पछि लेख्ने क्रममा अब अरू लेखौँला भन्दै जान्छु।
नमस्ते, मेरो पूर्व दाजु र मेरो नाम चाहिँ पुस्तक राई, म हाल काठमाडौँमा बस्छु।
हाम्रो बाबैहरू जम्मा 8 जना र हाम्रो पुर्खाहरू चाहिँ शुभकर्ण बाजे र शुभकर्णको छोराहरू वीरमान। वीरमान चाहिँ हाम्रो परता कान्छा दाजुहरू हुनुहुन्छ। ए उठ त बजु, कहाँ छ भतिज?
कविन्द्र यता होला।
वीरमानको सन्तान र बाजेको मानबहादुरको छोरा हो हाम्रो एउटा बाजे। अनि अर्को हाम्रो बाजे चाहिँ
बज्यूको नाम थाहा छ?
यो चाहिँ नरबहादुर हामी भन्छौँ त्यो भाइ।
कसको? हाम्रो चाहिँ यहाँनिर परिचय कार्यक्रम भइरहेछ। हाम्रो मेरो बुढाहरूको वंशावलीको यो परिचय कार्यक्रम, दाजुभाइ भेटघाट। यहाँ चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा छरिएर बस्नुभएको मेरो बुढाहरू लिपोछा हो। लिपोछाहरूको शाखा सन्तानहरू भेला हुनुभएको छ। कोही बाहिर घामतापेर बस्नु भएको छ, कोही चाहिँ यहाँनिर सबैजना कार्यक्रममा व्यस्त हुनुहुन्छ। अहिले चाहिँ परिचयको कार्यक्रम भइरहेको छ। हामी पनि काठमाडौँदेखि सहभागी हुन पायौँ हाम्रो दाजुभाइको कार्यक्रममा। यो चाहिँ हाम्रो धरान 17 पर्छ। यहाँ चाहिँ हाम्रो चुल्हाघर पनि छ। यो चाहिँ सभा हल हो। हाम्रो यो निजी हाम्रो लिपोछाहरूको आफ्नै भवन हो, आफ्नै जग्गा, आफ्नै भवन हो। हामीले चाहिँ यहाँनिर कार्यक्रम गरिरहेछौँ। नाति
अनि यहाँ फुपू नहिँडेर म एक्लै हिँड्नु, टेम्पोमा आउनु।
बाजेलाई त आपाकाजी भन्छ। आऊ आपाकाजी खोइ।
के गर्नु?
अनि कर्णहरूसँग बोल्दै हुनु
सफल नै भिडियो हुँदैछ।
यहाँ हेरेको के छ त? नाना त बोल्नै छोड्यो त।
भिडियो हुँदैछ है।
ल भइरहेको।
यति नै।
उता पर घर छ, उसको उहाँ आउँदैन, बाउ उहाँ।
लिपोछा राई चामलिङ, ए के हो, किराँत राई चामलिङ लिपोछा सेवा समाज डाँडा घोपा, स्थापना 2050।
त्यो देशलाई टेकेर हामीले कुनै पनि काम
अब चाहिँ अन्त्य अन्त्य हुन लागेको छ आजको कार्यक्रम।
वंशावलीको वंशावलीको बेस कसरी लेख्ने, कसरी राख्ने, कहाँ राख्ने, कुन भाइलाई कहाँ राख्ने, त्यो हाम्रो यहाँ लेखेर देखाइदिनु भएको छ।
लिपोछाको। माइलाले भन्दैछ।
नबुझेको खण्डमा उनीहरूले आफै पनि उहाँलाई सोधेर प्रश्न भएर
बसिराख्नु भएको छ।
तपाईँहरू आफ्नो उतिर लाग्दाखेरि।
लिपोछाको घर, चुल्हा घर, यहाँनिर चाहिँ सामूहिक चुल्हा मछामा सबै छ। यो चाहिँ किचन, यहाँनिर चाहिँ अब यस्तै भेलाहरू हुँदाखेरि पकाउने, खाने, बस्ने। अनि यो चाहिँ हल, सभा हल हो। यहाँभित्र चाहिँ सबैजना बसेर छलफल गरिराख्नु भएको छ। किराँत राई चामलिङ लिपोछा सेवा समाज धरान 17 बोर्ड। अनि यहाँनिर चाहिँ हाम्रो श्याम भतिजको शालिग निर्माण गरिएको छ। यो जग्गा चाहिँ उहाँले दिनुभएको, के भन्छ त्यसलाई, अब यो लिपोछा समाज सेवाको लागि उहाँले जग्गा अनुदान गर्नुभएको, के भन्छ अनुदानै होला, मलाई आउँदैन त्यसो भन्नु। जे होस् उहाँको ठुलो योगदान छ। अनि उहाँ चाहिँ बित्नु भइसक्यो र उहाँको शालिग यहाँ निर्माण गरिएर राखिएको छ। यही हो। अनि उहाँको यो चाहिँ शालिग हो। यो चाहिँ चिया, अब चियाहरू दिनुपर्ने अरे। सुगर फ्री चाहिँ म नि एउटा खानु पऱ्यो, मागिहाल्नु पऱ्यो।
होइन,
हाम्रो चिया सुगर फ्री हो।
सुगर फ्री। हजुर, यसो गर्नु काकी, सबै हिँड्नु न।
आफै टिप्छ क्या, लगेर देऊ न अगाडि, चिया ल्याऊ। सुगर फ्री भनेपछि मैले पनि खाइहाल्नु पर्यो। चिया पुऱ्याउनु जाँदैछ छोरी बुहारीहरू। हामी चाहिँ बुढेसकाल लागेर फुर्सद पाएको। हात्ती बाजे फोटो खिचेर हेर्दैछ, देखाउँदैछ। अब चाहिँ आजको लागि चाहिँ सकिएको होइन?
जेनिसा के हो लिपोमा होइन?
आजको सकिएको होइन कार्यक्रम?
सकियो आजको कार्यक्रम।
भोलि चाहिँ?
भोलि 7:30 बजे उपस्थित हुने। अनि यहाँको पुर्खौली लेख्ने भोलि छ। आज चाहिँ लगभग तीन भागमा दुई।
भोलि चाहिँ अनि छिटै सकिन्छ अरे? 7:30 बजी चाहिँ कोही पनि आउँदैन होला अब। अब यहाँ चाहिँ यो के भन्छ यसलाई, कभर्ड हल होइन, त्यो पनि बनाएको खेल्ने यो सभा हललाई एभ्रिथिङ युज। अब यहाँ ब्याडमिन्टन खेल्छ अरे हाम्राहरू। अनि
यहीँ भात पकाएको अरे?
यहाँतिर चाहिँ सबैजना भित्र कार्यक्रम आजको स्थगित गरेर सबैजना यो गर्नुहुँदैछ, गफ गाफ, गफ गाफ। अनि यहाँ चाहिँ बार्बिक्यू गर्ने अरे, आगो फुक्नु हुँदैछ हाम्रो भुवन तयारी। अनि उता के भन्नुपर्छ चिन्दिनँ म, उहाँ सबैजना मिलेर गर्दै हुनुहुन्छ।
सेकुवा पोल्ने यहाँ चाहिँ?
अरे।
यहाँ सेकुवा पोल्ने?
सुँगुर सिँगै काटेको अरे नि त होइन?
दाजु, अनि विनोद कता छ अहिले?
भाइ, ऊ अहिले घरमै छ।
अनि अब कोही चाहिँ घर जाने, हाम्रो जीवन दाइ चाहिँ अब ड्युटी हिँडेको अरे। हस्, बिहानै आउनु है दाजु। हस्, बिहानै आउनुपर्छ नि, गफ गर्नुपर्छ।
हजुर, कहाँ गयो तिमी? नमस्कार, तिमी दिनभरि कहाँ गयौ? तिमी मैले देखिनँ दिउँसो है। देखिनँ अरे। यहाँ चाहिँ अचारको लागि नातिले बनाउनु भएको। यता चाहिँ यस्तो रहेछ।
खाना चाहिँ अब बनाउनु बाँकी?
हजुर, हो होला। यहाँ चाहिँ राखन धारण गर्ने ठाउँ किचनको। अब यहाँ खाना पाक्नु लाग्यो।
अब सुरु हुन्छ कोइला भएपछि। यहाँ मासु पोल्नेको अध्यक्ष चाहिँ ठुलो भाइ छ है।
बाबा, यसो गर्नु पर्यो त्यो।
बियरको। काकाहरूलाई अर्कोले कुट्नु पाइँदैन होइन?
अनि रेफ्री चाहिँ कस्तो खालको, हामीलाई पो गर्न भन्छ। रेफ्री खतम रहेछ है। मासु पोल्ने तयारीमा हाम्रो जेठा सिगान तान्दै यहाँ। खोइ त यसले त झिलिक्क झिलिक्क त बनाउँदैछ। पोर्क। रहर गरिहाल्यौ त, के गर्छौ? पसिना आइसक्यो।
रहर गर्नेहरू भित्र गएर खेल्दैछ। कसले यत्रो धेरै कोइला राख्यो?
यो चाहिँ नयाँ स्टाइलमा। अब बल्न लाग्यो। हामीहरूलाई चाहिँ मासु पोलेर खानु लास्टै गाह्रो छ। आगो हम्किँदा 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 हम्किँदा। यो माइलाले चाहिँ उता हतार छ। सेकुवा धमाधम। आगो धेरै बलेछ है।
पाउँदैन, यो त तानेर पो गरेर।
यता खानाहरू पनि खानुहुँदैछ। यतातिर पनि।
यसो विचार गर्ने हो। त्यो यो
यतातिर गफ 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 हुँदैछ।
भन्नुहुन्छ नि, कहाँ चाहिँ लग्यो फेरि?
ए, उहाँ बाहिरै।
खानामा अब यहाँ उयो हुँदै गर्ने
अब।
पाक्नु खोज्छ, पानी लाएर मारेको।
दुई ठाउँ पोलेको छ, उता चाहिँ धुवाँ मात्रै निस्किँदैछ। मासु पोल्या पोलै।
ल, यो चाहिँ हाम्रो लिपोछा भेटघाट कार्यक्रमको अवसरमा सेकुवा एउटा डल्लै 80 केजीको सुँगुरको सेकुवा पोल्दैछन् हाम्रो भतिजले। हाम्रो पुर्खौली सबैले पुर्खौली खोज्दै इन्डिया दार्जिलिङदेखि लिएर सिक्किमदेखि लिएर झापादेखि लिएर मोरङदेखि लिएर उदयपुर, काठमाडौँ सबैजना भेला भएका छौँ। सबैजना आफ्नो व्यस्तता खानामा व्यस्त छन्, कोही यता सेकुवा पोल्नमा व्यस्त छन्। ल।
अब चाहिँ यहाँनिर चाहिँ फेरि हाम्रो यो दाजुभाइको लिपोछाको चाहिँ पाहुनाहरूलाई सुत्ने ठाउँ पनि छ अरे क्या। म त हेरेको थिइनँ नि त यो, म हेर्नु गएको छु है यहाँ। ए, यो चाहिँ उसले पर्वतले
ए
गरेको रहेछ कि
लु ठिक छ है।
म्याट्रेस छ त्यसमा।
ए दाजुभाइहरूलाई आउँदा जाँदा व्यवस्थित।
ल, यतिको चाहिँ गर्न सकिएको छ लिपोछाहरूले।
ए राम्रो रहेछ नि, राम्रो पो बनाएको रहेछ त। ए मजाले झन्डै लडेँ। जाडोमा कसरी जुठो भाँडा गर्दैछन्।
अब चाहिँ हामी लास्ट सकेको भेना, मेरो भेना। मासु पोल्ने सेफ,
हजुर,
मासु पोल्ने सेफ
यङ
हाम्रो दाजुहरू। ए, यता चाहिँ हाम्रो नाति पनातिनी होला, यता हाम्रो भति, यता हाम्रो फेरि साइनो चेन्ज भयो भाउजू, यता हाम्रो नाति, यता हाम्रो छोरा, यता हाम्रो के पो, यता के
यता ऊ नाति नि,
नाति,
नाति
कहाँ छोरा नाति, यता छोरा, यता पनि नाति नै हो।
नाति, नाति, ऊ चाहिँ छोरा हो नि त। यता नाति, नमस्ते।
त्यो भाइ र काकी छ।
यतातिर हाम्रो छोरा, आमा सबजना भेट्यो।
नआउनु घरदेखि नै नहिँडेको भन्ने
यता चाहिँ के यता हाम्रो पल्टन छोरा,
यो क्याम्प पऱ्यो भन्ने कहिले काहीँ
यता मैले चिन्न सकिनँ, जे होस् हाम्रो लिपोछै होला होइन।
हजुर, हामी दार्जिलिङबाट,
ए हजुर, यता अब के पढ्नुहुन्छ?
पनि हुनुपर्छ भनेर क्या। हामी यहाँ
सिक्किमबाट।
सिक्किमबाट दाजु के पढ्नुहुन्छ?
सिक्किमबाट, हामी दार्जिलिङ सेपीबाट।
नमस्ते। अब साइनो चाहिँ थाहा भयो,
मेरो नाम चाहिँ पलमान राई भन्छ। के आउँदिन भने आउँदिन भन्ने।
पहलमान राई। यहाँ चाहिँ कसलाई चिन्नुहुन्छ?
मेरो छोरा
जस्तै जागिमान दाईहरू
कसलाई चिन्नुहुन्छ तपाईँ?
कसलाई चिन्नुहुन्छ?
यहाँ श्याम, हजुर, श्यामलाई मेरो बाङ्गा पासिबे,
साइनो श्यामलाई के भन्नुहुन्छ? ए भनेपछि
तपाईँ दाजुभाइ?
दाजुभाइ।
हजुर दाजुभाइ।
यता के भन्नुपर्छ ठुलो भाइ?
पासिबे बाङ्गा छोरा।
के पढ्नुहुन्छ?
हजुर, श्याम।
नाति नै हो?
हजुर, यहाँ हजुर।
तपाईँकै भतिजो? ए भनेपछि बोजू नै पर्यो।
ए
ल ल, यता झन् पनाति। नमस्ते नमस्ते। ए यतातिर हाम्रो नाति हर्लुङछाको, हाम्रो दाजुभाइहरू यतातिर। हजुर नमस्ते सबैजनालाई। अब साइनो चाहिँ के के पढ्नुहुन्छ? सबैजना हाम्रै हुनुहुन्छ।
हजुर, हामी सबै
ल आउँदैछु आउँदैछु। यतातिर पनि हाम्रो लिपोछा नै हुनुहुन्छ, तर साइनो चाहिँ थाहा भएन। सबैजनालाई नमस्ते।
ए नमस्ते।
डेभिडको दाइ, ए भतिज, त्यसो भने तपाईँ चाहिँ भतिज पर्नुभयो।
हजुर। मेरो भाउजू, तपाईँले काकी काकी भन्नु पर्यो।
ए हजुर। यता चाहिँ मेरो प्रिय छोरा, यता मेरो छोरा दाजु हेरेन है।
तपाईँले नहेरेको त्यहाँ त रित्तो भयो त। ल न प्लिज। आमै चाहिने रहेछ क्या, अरूले कसैले पनि हेरचाह गर्दैन रहेछ क्या। अब ल त काकी एक राउन्ड
यता पनि के भन्नुपर्छ, यता मेरो देवर बाबु, उहाँ चाहिँ दाजु बाजे के भन्नुहुन्छ। यता मेरो कान्छा देवर लास्ट देखि चाहिँ एकछिन है
ल न काकी, आमा बाहेक त नहुने रहेछ।
हेरेनन्। यतातिर हाम्रो जेठी बुहारी, ए जेठी यता हेर, उतातिर के पढ्नुहुन्छ?
बुहारी नै हो।
ए बुहारी नै, उहाँ पनि दिपकको मिसेस हो। ए यतातिर हाम्रो बुहारीहरू, नातिनी बुहारीहरू उता।
सब्जी
यतातिर हाम्रो भतिज कि नाति के पढ्नुहुन्छ, मासु काट्दै हुनुहुन्छ। ए यो होइन हौ। अनि यहाँ छु, सबैजनाको भिडियो खिचिसकेँ। यति भन्दै सबैजनालाई मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा भएँ। भोलि पनि हाम्रो कार्यक्रम छ। आजलाई चाहिँ अब खानपान हुँदैछ, सकिन लाग्यो। Thank you so much.